हामीसँग संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक शोभाराम थापाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले आज एउटा सामाजिक सोसल साइटमा, आफ्नो सोसल साइटमा एउटा पोस्ट गर्नुभएको छ, तपाईँको मोर्चाले निर्वाचन बहिष्कारको कुरो आएको थियो होइन? तपाईँले त निर्वाचन बहिष्कारको कुरामा भन्दा पनि तपाईँले चाहिँ राप्रपासँग एकीकरण हुन्छ भन्ने सङ्केत पो देखाउनु भएको छ, के हो यो?
राप्रपासँग हाम्रो केही वार्ताहरू भएका छन्। त्यो वार्तामा हामीले चाहिँ जन आन्दोलनमा आउनुपर्छ, यो निर्वाचनबाट तपाईँले भने राज संस्था चाहिँ फर्किन्न, हिन्दू अधिराज्य पनि फर्किन्न र सङ्घीयता पनि चाहिँ समाप्त हुन्न। त्यस कारणले गर्दाखेरि आन्दोलनको विकल्प छैन, तपाईँहरू हामीसँग आन्दोलनमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ वार्ता हो। त्यो वार्ता हाम्रो चलि नै राखेको छ। निर्वाचनतर्फ जाने सोच हामीले बनाएका छैनौँ।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकरण हुन्छ भनेर तपाईँले सोसल पोस्ट गर्नुभएको छ होइन? राप्रपासँग तपाईँहरूको एकीकरण भयो भने त तपाईँहरू सकिनुहुन्छ वा त उहाँहरू सकिन्छ, के लाग्छ यहाँलाई?
राप्रपासँग एकीकरणका कुराहरू उठेका छैनन्। राप्रपासँग हाम्रो सहकार्यका कुराहरू चाहिँ उठेका छन्। सहकार्य भन्नाले उहाँहरू हामीलाई आन्दोलनमा सघाउँछौँ, तपाईँहरूको आन्दोलनमा हामीलाई सघाउँछौँ भन्ने कुरा राखेको कारणले गर्दाखेरि सहकार्य गरेर आन्दोलनको लागि सहकार्य गरेर जाउँ भन्ने कुरा चाहिँ हाम्रो हो। अरू त्यो निर्वाचनमा भाग लिने कुराहरू पनि होइनन्, अर्को एकीकरण पनि होइन।
जस्तो यतिखेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाभित्र एउटा स्पष्ट वक्ता जसको राजनीतिक पृष्ठभूमि पनि छ, शोभाराम थापा भनेर सबैले चिन्छन् होइन? तर तपाईँहरूको मोर्चाका गतिविधिहरू त विभाजित बन्दैछन्। तपाईँकै सह अध्यक्ष, जो सह अध्यक्ष हुनुहुन्छ विष्णु भट्टराईजी, उहाँ मत मागेर हिँडिराख्नु भएको छ। तपाईँको महामन्त्री मत मागिराख्नु भएको छ। तपाईँको प्रमुख संयोजकको चाहिँ जो तपाईँ मोर्चाभित्र पनि आबद्ध हुनुहुन्छ सीता लुइटेलजी, उहाँ मत मागिरहनु भएको छ। होइन, तपाईँहरू गर्न खोजेको के? तपाईँहरूले जनतालाई ढाँट्ने हो?
यो हाम्रो एउटा मोर्चा हो, यसमा विभिन्न विचारका साथीहरू हुनुहुन्छ, विभिन्न घटकहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो विचार राख्नुभएको होला, त्यो आफ्नो ठाउँ हो। कसैले निर्वाचनमा भाग लिने भन्नुभएको छ, कसैले बहिष्कार गर्ने भन्नुभएको छ। तर मोर्चा, समग्र मोर्चा चाहिँ बहिष्कार गर्छ, निर्वाचनमा भाग लिन्न।
भनेपछि तपाईँहरूको निर्णय चाहिँ भित्तामा मात्र हुन्छ, व्यवहारमा चाहिँ हुँदैन?
होइन, त्यो व्यवहारमा पनि हाम्रो छ। यो कस्तो हुँदो रहेछ भनेपछि अन्तिममा विभाजनको कुरा त आउँछ। अब कोही भाग लिन चाहन्छन्, निर्वाचन भाग लिन चाहन्छन्, कोही चाहिँ लिन चाहन्नन्। यो अलिकति चाहिँ विवाद त छ। त्यो विवादलाई सुल्झाउनेतर्फ चाहिँ हामी लागेका छौँ।
जस्तो देखिएन व्यवहारमा त तपाईँहरूमा फरक देखियो। तपाईँहरूले हालै पत्रकार सम्मेलन गर्नुभयो काठमाडौँमा होइन? भव्य जाँड पार्टीको पनि आयोजना गर्नुभयो। जाँड खाएपछिको जोस होला है आज सायद तपाईँहरू 20 जना श्रोता राखेर सभा गर्दै हुनुहुन्छ।
अब यो जाँड त सबैले खान्छ, खास गरेर जाँडकै सभा त होइन।
तपाईँहरूले जाँड चाहिँ मोर्चाले ककटेल पार्टी छ भनेर सार्वजनिक रूपमा जाँड खुवाउनु चाहिँ नैतिकताले दिन्छ कि राजावादीले यस्तै गर्नुपर्छ?
होइन, त्यो अब जाँड पार्टी छ भनेर कसले भन्यो त्यो त मलाई थाहा छैन। मलाई पनि वास्तवमा जाँड पार्टी भन्ने कुरा पनि थाहा थिएन। त्यहाँ चाहिँ पत्रकार सम्मेलन, पत्रकार भेटघाट भइसकेपछि जाँड आयो। त्यहाँ चाहिँ म पनि अचम्मित परेँ। अब यो त चाहिँ होइन तरिका, तर आइसकेको कुराहरूलाई मैले पनि नकार्न सकेन।
जसरी जाँड आउनु सार्वजनिक जस्तो एउटा राष्ट्रले चिनेको मोर्चा होइन, त्यो मोर्चाभित्र जाँड पार्टी हुनु ठिक कि बेठिक, यहाँलाई के लाग्छ?
जाँड पार्टी त होइन, बसी बिहालो केही साथीहरू आउनुभयो, बसेर केही अलिकति नास्ता सास्ता गरौँ भन्ने कुराहरू मात्रै हो। त्यो जाँड पार्टी नै होइन।
होइन, उहाँ तपाईँको राष्ट्रिय संयोजक हुनुहुन्थ्यो लुइटेलजी र तपाईँको अर्का एकजना व्यक्तित्व हुनुहुन्थ्यो, सहसंयोजक हुनुहुन्छ होला सायद उहाँ चाहिँ, उहाँ श्रीरामजी भन्ने व्यक्तित्वहरूले गाडीमा गएर जाँड लिएको भिडियो आइरहेछ। तपाईँ उहाँहरू दुईजना गएर खरिद गर्नु भएको छ। यो नैतिक सवाल होइन भनेको तपाईँ जस्तो एउटा स्पष्ट वक्तालाई सोधिरहेको छु मैले।
होइन, जाँड त मैले खरिद्या होइन।
उहाँहरू दुईजना जाँड खुवाएर सभा गर्न खोज्नु नैतिकता दिन्छ कि दिँदैन राष्ट्रवादीलाई?
होइन, नैतिकता त दिँदैन। यो जाँड कहाँबाट आयो, कसरी आयो भन्ने कुरा चाहिँ फेरि
तपाईँको मिटिङको कार्यक्रम भइरहेछ, पत्रकार सम्मेलन सकिँदा नसकिँदै जाँड आएर खुलिसक्यो, तपाईँले अहिले स्वीकार्न सक्नु भएको छ। जाँड जस्तो चिज, जाँडले राष्ट्रवादीहरूलाई कहाँ पुर्याउँछ?
त्यो जाँडै पार्टी त होइन, तर पनि अब साथीहरूले कोही साथीले स्पोन्सर गर्नुभयो, अब त्यहाँ चाहिँ
ए स्पोन्सर गरे जाँड खाइदिइहालौँ, दिउँसै पनि चल्छ अब त।
होइन, त्यो अलिकति चाहिँ गलत भएको छ। मैले गलत भयो भन्ने कुरा चाहिँ महसुस गरेको छु।
होइन, यसभन्दा अघि पनि तपाईँहरूले होला बानेश्वर क्षेत्रमा जाँड खाएर उत्पात मच्काउने तपाईँकै मोर्चा थियो, फेरि पनि जाँड, तपाईँहरू त जाँड बिना त चल्नै नसक्ने रहेछ है।
होइन, त्यो बानेश्वरमा त त्यस्तो खास केही होइन। दसैँको एउटा बेला थियो, दुई चारजना साथी बसेर केही
ए अहिले पनि त दुई चारजना रहेछ नि त, सधैँ जाँड खानलाई बाहना चाहिँदो रहेछ तपाईँहरूलाई त है।
होइन, त्यस्तो होइन। अब यो यसलाई धेरै ठुलो इस्यु नबनाऊ, जाँड चाहिँ सबैले खान्छ।
होइन, नैतिकता हुन्छ कि हुँदैन? तपाईँहरूले एउटा औँलाले अरूलाई देखाइरहँदा चारवटा औँलाले तपाईँलाई पनि देखाउँछ। हामी अरूलाई चाहिँ प्रश्न उठाइरहँदा अरू दल खराब छन् भनिरहँदा तपाईँहरू चाहिँ जाँडमा डुबेर तपाईँले कार्यक्रम, तपाईँको नैतिकता हुन्छ कि हुँदैन?
केही साथीहरूबाट त्यो भयो होला, त्यसमा म पनि अलिकति गम्भीर छु।
के लाग्छ यहाँलाई अब यो नैतिक दायित्व कसले वहन गर्नु पर्ला?
नैतिक दायित्व त हामीले नै वहन गर्नु पर्यो, जानेर नजानेर चाहिँ हामीले गल्ती गऱ्यौँ, त्यो नैतिक दायित्व त हामी माथि रह्यो नि,
माफी चाहनुहुन्छ?
अब त्यही भन्नु पर्यो।
जस्तो एउटा भनाइ छ कि तपाईँहरूले त्यसपछि कार्यक्रम गर्नुभयो, जाँड खान त तपाईँहरू 40-50 जना हुनुहुन्थ्यो त्यहाँ होइन, आजको सभामा त त्यति पनि मान्छे आएनन्, जाँड चाहिँ अलिक गतिलो नपरेर हो वा त्यो मार्ग चाहिँ अलिक गतिलो नगरेर के रहेछ
होइन, जाँडको कुरा होइन, राष्ट्रवादीहरूको यो यस्तै कार्यक्रमै यस्तै किसिमको हो।
है?
राष्ट्रवादीहरू चाहिँ आउन
आज तपाईँहरू मञ्चमा बस्ने भन्दा दर्शक कम हुनुहुन्छ होइन, जाँडले मात्र मान्छे नआउने रहेछन् नि, यो त स्वीकार्नुभयो नि।
होइन, त्यति नआएकै त होइनन्, केही दर्शकहरू त चाहिँ छन्। अब जाँडकै कारणले नआएका र जाँडकै कारणले आएका भन्ने चाहिँ होइन।
जस्तो राजनीतिक परिवर्तनका लागि तपाईँहरू लागिराख्नु भएको छ, तपाईँ त इतिहास हुनुहुन्छ होइन, तर यसरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनिरहँदा यसले अस्तित्व राख्छ कि राख्दैन? भर्खरै मात्र राष्ट्रिय झन्डाको विवाद भयो तपाईँहरूको मञ्च कार्यक्रममा, राष्ट्रिय झन्डा धेरै कम भयो, यहाँ चाहिँ पार्टीको झन्डा धेरै भयो, यो किन भनेर प्रश्न राख्दा होला भयो, एकछिन अलिक विवाद पनि भयो होइन, किन होला?
त्यो त मलाई थाहा छैन, म चाहिँ मञ्चमा थिएँ।
तपाईँलाई के लाग्छ, राष्ट्रिय झन्डा हुनुपर्ने थियो वा?
होइन, राष्ट्रिय झन्डा हुनुपर्ने हो, किनभने हाम्रो त मोर्चाको त झन्डै राष्ट्रिय झन्डा हो, हाम्रो अलग झन्डा छैन। हाम्रो राष्ट्रिय झन्डा र ओमको झन्डै नै।
तर आजको कार्यक्रममा त तपाईँ त नेपाली काङ्ग्रेस बीपी लगायतका उहाँहरूकै नै झन्डाले छाएको छ नि होइन,
अनि बीपी काङ्ग्रेस यसमा आबद्ध भएको कारणले गर्दाखेरि आफ्नो झन्डा लिएर आउनुपर्छ, आउनु पाउनुपर्छ भन्ने कुरा चाहिँ राख्नु भएको थियो। ठिकै छ नि, तपाईँहरू झन्डा लिएर आउनुहोस् भन्ने कुरा हामीले राखेका थियौँ, त्यही भएर पनि उहाँहरूको झन्डा आएको हो।
जसरी यसरी गर्दा यसले कस्तो अर्थ राख्ला, के लाग्छ यहाँलाई? पार्टीको यसो परबाट हेर्दा त आज काङ्ग्रेसले सभा गरेछ भन्ने नि बुझ्छन् होला नि है,
होइन, यो मोर्चा भन्ने कुरा यो सबै पार्टी सङ्घ संस्थाहरूबाट बनेको कारणले गर्दाखेरि
राष्ट्रिय झन्डा बोक्नुपर्छ भनेर भन्दा त्यो चाहिँ होइन हामी पार्टीकै झन्डा बोक्छु भन्ने नैतिकता दिन्छ?
होइन, उहाँहरू चाहिँ आफ्नो पार्टीको झन्डा बोक्नु पाउनुपर्छ भन्नुभएको थियो। हामीले ठिक छ नि त बोक्नु भनेर भनेका थियौँ। त्यस कारणले गर्दाखेरि पनि अब उहाँहरू पार्टीको झन्डा बोकेर आउनु होला, तर राष्ट्रिय झन्डा बोक्नुहुन्न भन्ने कुरा चाहिँ नहोला जस्तो लाग्छ मलाई।
भनेपछि अन्तिममा छौँ हामी होइन, नेपालको राजनीतिक परिवर्तनमा अब मोर्चा कहाँनिर उभिएला?
मोर्चा त सडकमै रहन्छ जबसम्म चाहिँ परिवर्तन हुन्न, व्यवस्था परिवर्तन हुन्न, सङ्घीयता खारेज हुन्न, धर्मनिरपेक्षता खारेज हुन्न, गणतन्त्र खारेज हुन्न र समग्रमा चाहिँ यो संविधान नै खारेज हुन्न, तबसम्म चाहिँ मोर्चा सडकमै रहन्छ, निर्वाचनमा रहन्न, जान्न,
निर्वाचन जाँदैन, त्यो भाग लिनुहुन्न, तपाईँहरू त पार्टी त होइन नि है।
भाग लिन्न। पार्टी त होइन, पार्टी नभएको कारणले गर्दाखेरि पनि भाग लिन्न र निर्वाचनमा जानको लागि बनेको यो मोर्चा चाहिँ होइन।
हस्, धन्यवाद।
धन्यवाद।